शरीर विज्ञान। शरीर बिज्ञान के हो त? हाम्रो शरीर कसरी चलिरहेको छ त? शरीरमा कति बेला चाहिँ खाने, कति बेला नखाने, कति बेला सुत्ने, कति बेला उठ्ने, म यहाँहरूलाई यही भिडियो मार्फत सम्पूर्ण जानकारी दिन्छु। यहाँहरूले यो भिडियो हेरेर कतिसम्म लाभ लिन सक्नुहुन्छ यहाँहरूको कुरा हो। म प्रयास गर्छु। जस्तै हाम्रो शरीर भनेको 24 घन्टा चल्नको लागि कति बेला खाने कति बेला नखाने त हेर्नुहोस् है। बिहान शरीरको 3 देखि 5 सम्म फोक्सोको समय भयो। 3 देखि 5 सम्म फोक्सोको समय भएको हुनाले यहाँहरूले 3 बजीदेखि 5 बजीसम्म हाम्रो फोक्सोमा उठेर यसरी प्रकृतिमा गएर श्वास प्रश्वास लिन या फ्याँक्न सक्नुभयो भने तपाईँ स्वस्थ, फोक्सो स्वस्थ भयो। फोक्सो स्वस्थ हुनु भनेको तपाईँहरू स्वस्थ हुनुभयो, हामी स्वस्थ भयौँ। त्यस्तै 5 देखि 7 सम्म भनेको हाम्रो ठुलो आन्द्राको समय भयो। ठुलो आन्द्राको समय भएको हुनाले हामीले 5 देखि 7 सम्ममा मलत्याग गरिसक्नुपर्छ। मलत्याग गरेर हामी फ्रेस भयौँ भने हाम्रो बडीले के गर्दछ भने त्यति बेला ठुलो आन्द्रा रिपेयर गर्दछ। त्यो समयमा हामीले अनिवार्य गरेनौँ भने विभिन्न किसिमका रोगहरू त्यहीँबाट उत्पन्न हुन्छ, त्यहीँबाट सुरु हुन्छ। त्यस्तै 7 देखि 9 सम्म भनेको हाम्रो अमाशयको समय भयो। यति बेला हामी भोजन गर्न सक्छौँ। हेर्नुहोस् है कति महत्त्वपूर्ण छ, भोजन गर्न सक्छौँ। 7 देखि 9 या ढिलोमा 10 बजीसम्म मजासँग तपाईँले अमिलो पिरो चिल्लो माछा मासु यहाँले के खान चाहनुहुन्छ त्यो चिज खानुहोस्, फरक पर्दैन। त्यस्तै 9 देखि 11 बजीसम्म भनेको अग्नाशयको समय भयो हो। अब 7 देखि 9 सम्म हामीले जुन खाएको कुरा छ 9 देखि 11 बजीसम्म पच्ने काम हुन्छ हो। त्यसैले यहाँहरूले ढिला खानुभयो भने यो खाना पच्दैन, सडेर गलेर जान्छ, विभिन्न किसिमका रोग लाग्छ। त्यो नलागोस् भन्नको लागि हामीले समयमा खान सक्यौँ भने हामी निरोगी बन्न सक्छौँ। अनि हाम्रो 9 देखि 11 बजीसम्म जुन पच्ने प्रक्रिया छ त्यो पच्ने प्रक्रिया अगाडि बढ्छ, पच्छ, पचेपछि हामी स्वस्थ हुन सक्छौँ। त्यस्तै हेर्नुहोस् 11 देखि 1 सम्म भनेको हाम्रो मुटुको समय भयो। अब हामीले 11 बजेदेखि 1 बजीसम्म ठोस आहार गर्न सक्दैनौँ कहिले पनि, मुटुको समय भएको हुनाले। हामी खाना खान ढिलो गऱ्यौँ भने मुटुमा समस्या आउन सक्छ। 1 देखि 3 सम्म भनेको हाम्रो सानो आन्द्राको समय। अब कति वैज्ञानिक छ हेर्नुहोस्, परम्परामा मान्छेहरू 1 बजे टिफिन टाइम खान्थे, स्कुलमा पनि खाजा खाने समय हुन्थ्यो हो। हामी 1 बजेदेखि 3 बजीसम्म अब दिउँसोको खाना खान सक्छौँ। हेर्नुहोस् है, दिउँसोको खाना खानको लागि 1 देखि 3 बजीसम्मको समय छ। जति बिहान खान्थ्यौँ त्यसको ठिक आधा हामीले चाहिँ दिउँसो खान सक्छौँ है, 1 देखि 3 बजीसम्मको बिचमा खान सक्छौँ। त्यस्तै 3 देखि 5 सम्म भनेको हाम्रो मूत्र थैलीको समय भयो। यति बेलादेखि अब 3 देखि हामीले पानी पिउन रोक्नुपर्छ। यदि तिर्खा लाग्यो भने थोरै घाँटी भिजाउन सकिन्छ, 1-2 घुड्का खान सकिन्छ। धेरै पानी पिउनु भयो भने मूत्र थैली सफा हुँदैन, रिपेयर हुँदैन। रिपेयर नभएपछि यसबाट विभिन्न किसिमका रोगहरू उत्पन्न हुन्छन्। त्यस्तै 5 देखि 7 सम्म हाम्रो किडनी अर्थात् मृगौलाको समय भयो। मृगौलाको समयलाई पनि ध्यान दिने हो भने मृगौलाबाटै पानी पास भएर जाने हुँदा यहाँहरूले 3 देखि नै पानी रोक्नुभयो भने मृगौला पनि सफा भएर जान्छ र मूत्र थैली पनि सफा हुन्छ हो। त्यस्तै खाँदै नखाने त होइन है, फेरि यहाँहरूले थोरै तिर्खा लाग्दाखेरि एकदमै कम खान सक्नुहुन्छ, तर हामीलाई रिपेयरको लागि सहज हुन्छ, धेरै पानी नपिउनु होला। त्यस्तै 7 देखि 9 सम्म भनेको हृदयवरण, अब मुटुको समय आयो। यति बेला चाहिँ मुटु सेलाउने कार्य हुन्छ। हेर्नुहोस् हाम्रो शरीरको मुटु सेलाउने कार्य भएको हुनाले कुनै पनि ठोस आहार हामीले के पनि गर्न सक्दैनौँ यति बेला। यदि यहाँहरूले ठोस आहार गर्नुभयो भने मुटुलाई एकदम असर पर्छ र बिस्तारै बिस्तारै मुटु रोग सुरु हुन थाल्दछ। त्यसैले यहाँहरूले बेलुकाको खाना खाने भनेको सकिन्छ घाम छँदै खाने, घाम नअस्ताए अस्ताउनुभन्दा 40 मिनट अगाडि खाने। यदि सकिँदैन भने बेलुका अलिकति चाँडो 6 बजे 6:30 बजेसम्ममा थोरै एकदम कमलो आहार गर्न सक्नुहुन्छ। 7 बजेदेखि 9 बजीसम्म चाहिँ हृदयवरण मुटुको समय भएको हुनाले यहाँले कुनै पनि चिज खान सक्नुहुन्न। त्यस्तै 9 देखि 11 बजेसम्म भनेको त्रिउष्णको समय। त्रिउष्ण भनेको वात पित्त कफ सम हुने हो। वात पित्त कफले नै धेरै रोगहरू ल्याउँदछ। यो सम हुन्छ त्यति बेला जति बेला हामीले आहार पनि गर्न सक्दैनौँ। त्यसैले हाम्रो यो सम्म हुने समय भनेको सुत्ने समय हो। सुत्ने समय भएको हुनाले 9 बजे हामी सुत्छौँ र बिहान 3 बजे उठ्छौँ, ढिलोमा 4 बजे उठ्छौँ। यसरी 6 देखि 7 घन्टा पर्याप्त मात्रामा हामीलाई गहिरो निद्रामा पुग्दछ है। सुत्ने समय कति बजे हो? 9 बजे। 9 देखि 11 बजीसम्म त्रिउष्णको समय भयो। अब 11 देखि 1 सम्म पित्त थैलीको समय भयो। 11 देखि 1 सम्म भनेको पित्त थैलीको समय भयो। पित्त थैलीको समय भएको हुनाले हामीले त्यति बेला त अब राति सुतिएको हुन्छ, त्यो समयमा पित्त थैलीको रिपेयर भएको हुन्छ है। अनि त्यस्तै 1 देखि 3 सम्म हेर्नुहोस् है, सबभन्दा महत्त्वपूर्ण समय भनेको यो हो। यति बेला कलेजोको समय हो। कलेजोमा चाहिँ हाम्रो सम्पूर्ण शरीरको रगत कलेजो मार्फत भएर चाहिँ सम्पूर्ण शरीरमा डिस्ट्रिब्युट हुन्छ। त्यो पनि तीव्र गतिमा, एकदम तीव्र गतिमा हुन्छ हो। यति नै बेला मुटु रोगीहरू, जसका चाहिँ प्रेसर हाई भएका मान्छेहरू, बुढेसकाल भयो अथवा जवानी भयो, जति बेला नि मान्छे मऱ्यो भन्दा कति बजे अन्दाजी त्यस्तै रातको अथवा बिहानको 1 देखि 2, 1 देखि 3, 1 देखि 4 यस्तै भनिन्छ नि हो। यति बेला हाम्रो ब्लड चाहिँ यति शक्तिशाली भएर दौडिन्छ कि कलेजोको मार्फतबाट। यदि फ्याटी लिभर छ, कलेजोमा बोसो जमेको छ भने तपाईँहरूलाई धेरै गाह्रो हुन्छ। त्यसैले मान्छे 1 बजे के अरे 2 बजे यसरी बिउजिन थाल्यो भने चाहिँ ल है मलाई कलेजोले चाहिँ गडबडी हुँदैछ भन्ने कुरा जानकारी हामीले पाउँदछौँ। यसरी हाम्रो शरीर विज्ञान चलेको हुन्छ। यहाँहरूले पनि आफ्नो शरीरलाई हेरेर म स्वस्थ बन्छु गर्छु भन्ने जस्तो लाग्छ भने यो शरीर विज्ञानलाई राम्रोसँग बुझ्नुहोला र यहाँहरूलाई मन पर्यो मेरो भिडियो भने कृपया सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनु होला र सहयोग गरिदिनु होला। अरू अरू पनि यस्तै चाहिँ सूचनामूलक, सेवामूलक र जानकारीमूलक भिडियोहरू म यहाँहरूलाई दिन चाहन्छु। हस् त, धन्यवाद।